Hi guys, namaste and welcome to my yet another new episode of NVFH vlog. सधैँ चाहिँ 4 हप्ता अर्थात् एक महिना त बिति गयो होइन, नयाँ भ्लग लिएर आएँ र अब मेरो दिनहरू कसरी बितिरहेको छ। हामी चाहिँ फर्स्टमा चाहिँ हाम्रो ठुलो मम्मीको छोरी उहाँ चाहिँ युएसबाट आउनुभएको छ, उहाँको छोराको बर्थडे साथसाथै उहाँको घर सर्सी कार्यक्रम चाहिँ यो थकाली ट्रेडिसन चाहिँ हेर्नुहोस्, फ्यामिली ग्यादरिङ। अब हामी चाहिँ ठुलो मम्मीको छोरी मेरो दिदी कजन दिदी चाहिँ घर भित्र आउने कार्यक्रम छ। बिहा चाहिँ पहिला भइसक्यो, बच्चा एउटा छ। सो ट्रेडिसन चाहिँ गरेको थिएन, त्यही भएर त्यही गर्नु जानु लाग्छ। म तयार भइसक्यो अब है, ड्रेस पनि राम्रोसँगै भएन, यो मेरो आजको आउटफिट। सो कजन दिदीको घरभित्र आउने कार्यक्रम छ। सो बेसिकली हामी त्यही जानु गइरहेछ। अब गाडीमा जान्छ, बाबुलाई पनि लिएर जानु लाग्यो, मम्मी ड्याडी पनि त्यही आउनुहुन्छ। अब दस भाइ फ्यामिलीहरू ड्याडीको सबै आउनुहुन्छ होला। So hope it's going to be a good day. Black and white गरेको अब। एनिवेज ल ल सी you at ठुलो मम्मीको प्लेस है, घरमै गर्ने अरे प्रोग्राम चाहिँ। See you there. So घरभित्र आउने कार्यक्रमसँग चाहिँ कजन दिदीको छोराको पनि बर्थडे 3 वर्षको भयो अरे, त्यही भएर एकदम रिजन मेरो छोरा खुसी छ अहिले बर्थडेमा जानु लाग्यो भनेर। क्याप ठुलो भएन त ल, मन पराएको छ तर यसले क्याप। अब त्यही समय भन्थे।
ठिकै छ।
ल ल भित्र जाऊ।
राख्नु पर्ने क्या, गाडीको बस्नु लागेको छैन नि त फेसमा। ल खुसी हो क्या। ल जाऊँ जाऊँ जाऊँ, कस्तो गर्मी छ, कानभरि उ गर्नुपर्ने छ बाबुको।
क्याप नलाइदिनु भयो।
अँ एकछिन नलाइदिनु, अलिक पछि लगाइदिनुपर्छ।
आयो ल जाम भएछ। ठुलो मम्मीको घर आयो छोरा। को को आएको छ? हामी त चाँडो अझै चाँडो आऊ भन्दै थियो, हजुर कोही आएको छैन जस्तो।
भित्र आउनु हुन्छ नि सबै, के को जाउँ न आउँदा।
र यो चाहिँ मेरो माइतपट्टिको सबैभन्दा ठुलो ठुलो मम्मीको घर हो। यो चाहिँ गार्डन अनि यो घर एकदम राम्रो छ है। घर चाहिँ पहिल्यैदेखि सबभन्दा राम्रो घर भएको चाहिँ उहाँ नै हुनुहुन्छ। र यो दस भाइ फ्यामिली हो र भट्टचन फ्यामिली। सबैजना आउनुभएको रहेछ। बिहानको 11 बज्छ।
पापा खाएको सानोले।
यो चाहिँ मेरो भेज त्यस्तो गर्नु, त्यस्तो भयो कि यस्तो
यस्तो चिल्लो धेरै नदिने होला।
धेरै खाएन ए बिहान च्याउनु
यो कोक ल्याइदिउँ त ल, कोक फेन्टा के खाने?
होइन, स्प्राइट लिइसक्यो तपाईँ खानु। चाहिँ ममलाई भेट्यो बल्ल। मेरो छोराको हजुरआमालाई चाहिँ मैले उसको मोम उसको मोम किन भन्छु भने थकालीमा चाहिँ हजुरआमालाई चाहिँ मोम भन्छ क्या खासमा।
सानो
र आज चाहिँ मम्मी चाहिँ पिङ्क कलरको कुर्तामा आउनुभएको छ र आफ्नो नातिलाई देख्दा चाहिँ खुसी देखिनुहुन्छ। अघि हल्लियो रहेछ सबै भेजिटेरियन
खिचे हा खिचे हा।
अलिकति सबै हल्लियो रहेछ कि कहाँ कहाँ आएर।
आरामै भाउजू। हजुर। मेरो औषधि खानुपर्छ नि फेरि, यही नै लन्च। ए औषधि के के खानुपर्ने के के?
पहेँलो कुर्ता लाउनु हुने चाहिँ मेरो ठुलो मम्मी हो, उहाँकै घर हो यो। के भयो र? ए ल। मेरो हस्बेन्ड चाहिँ उषा ठुलो मम्मीलाई गएर ढोग्दै हुनुहुन्छ, उहाँले आशिष दिनुभयो। कान्छा भए पनि आएको रहेछ, ऊ कफी बनाउँदैछ।
सो बेसिकली उहाँहरू भाउजूहरू, दाई दिदीहरू, कजन दाई दिदी, ठुल्बा ठुलमम्मीहरू, भट्टचन फ्यामिली, ससुरातर्फबाटको फ्यामिलीहरू चाहिँ उहाँ हो। पिङ्क कुर्ता र छोटो कपाल भएको उहाँ चाहिँ आस्था दिदी हो र आज उहाँकै घर सर्जी प्रोग्राम छ। उषा ठुलो मम्मीको घर चाहिँ यस्तो छ है, भित्रबाट इन्टेरियर, बाहिर त अघि मैले देखाइहालेँ। र यहाँ चाहिँ बर्थडेको सेलिब्रेसन गर्नको लागि तयारी हुँदैछ। युएसबाट आउनुभएको हुनाले उहाँको बिहा भए पनि घर सर्जी कार्यक्रम चाहिँ गरेको थिएन, त्यो पनि आज हामी गर्दैछौँ। घर सर्जी र बर्थडे सेलिब्रेसन दुवै चाहिँ एकैचोटि गर्न लाग्नु भएको छ उहाँहरूले।
आउँछ नि, ल ल, यी ल, ए म फोन लिन आऊ किन?
ऊ पानी मैले ल्याइदिन्छु। त्यो कपमा तातो छ, जति छ त्यति लिएर आऊ।
सो अब चाहिँ स्न्याक्सहरू खायो हामीले एन्ड स्न्याक्सहरू खायो। अब यस्तो चाहिँ खाएर यतिकै एकछिन गरम भयो क्या, अनि अब चाहिँ मेन कोर्स खान्छौँ अनि त्यसपछि we'll head off to our home. उहाँ चाहिँ आस्तिक दाई हो, आस्था दिदीको भाइ। उहाँ चाहिँ फेसन डिजाइनर हुनुहुन्छ।
मामाले दर्शन गरे, खै दर्शन गरेको मामाले? अल्छी लागेर निद्राले जुलुम बस्यो, निद्राले जुलुम बस्यो। त्यो पानी खान बस्यो, चिन पानी देऊ न।
उहाँहरू तिनजना चाहिँ मेरो कजन दाई, आस्तिक दाई, किरण दाई र सुजन दाई। घर सर्जीमा सबैजनालाई रक्सी दिनुपर्छ नि, त्यही भएर यो चाहिँ कलेक्सन हो रक्सीको, 10 भाइ फ्यामिलीलाई अफर गर्ने र आस्था दिदीको अन्य रिलेटिभ्सहरूलाई अफर गर्ने। शेरचन र भट्टचनको मेजर डिफ्रेन्सिएसन के हो थाहा छ? भनौँ, रक्सी पायो भने शेरचनहरूले चाहिँ सजाएर टक्क दामी बनाएर राख्छ है, भट्टचनहरूले चाहिँ ट्वाट्ट पार्छ अथवा पार्नुहुन्छ। लास्ट भ्लगमा चाहिँ मैले तपाईँलाई हाम्रो पनि घर सर्जी भएको क्लिप्सहरू देखाएको थिएँ है। अब पुरै नदेखाए पनि र यसपालि चाहिँ आस्था दिदीले चाहिँ हामीलाई रक्सी र यो फलफुल अफर गर्नुभयो र हामीले केही रकम पैसा चाहिँ उहाँलाई पनि दिएको थियो यसको एक्सचेन्जमा। यो ट्रेडिसनै हो क्या त्यस्तो। सो आस्था दिदीको छोरा एस्टन चाहिँ भर्खरै युएसबाट आएको हो। उसको ड्याडी चाहिँ युएस गइसक्नुभयो र चेक प्याटर्न ब्लू र ब्ल्याक लाउने चाहिँ एस्टन हो है। दाइको बर्थडेमा आएको त तल बर्थडे मनाउने, यहाँ मस्तले सुतिरहेको छ छोरा त। घर जाने अब। खोइ क्या बर्थडे क्याप पनि लिएर आएछ दाइले, दाइको बर्थडेको।
आनन्दले भन्छ साने।
ल दर्शन गर, दर्शन।
ल बाई, ल फोन गर्नु न।
हस् ल सानो।
By.
Dear Reason, thank you for coming for my birthday celebration. Love, Ashton.
Well, अब एउटा सोसियल एनिमल भएपछि सोसाइटीमा अटाउनु पऱ्यो। सोसाइटीमा त्यत्तिकै अटाउने कुरा त हुँदैन। जो मान्छे आफ्नो कुनै पनि एउटा उपयोगीमूलक किसिमको कर्म अप्नाएको छैन अथवा कुनै व्यापार, कुनै एउटा बिजी हुने स्केड्युलमा चाहिँ आफूले आफूलाई चाहिँ इङ्गेज गरेको छैन भने त्यो मान्छे सोसाइटीमा नअटाउन सक्छ अथवा अटाउँदैन, होइन? त्यसैले नै काम त गर्नै पऱ्यो केही न केही आफूले सक्दो। अब कसैले धेरै गर्छ, कसैले थोरै, कसैले एभरेज गर्ला, तर जे सजिलो लाग्छ आफूलाई त्यो त गर्नै पर्छ नि, होइन? सो यहाँ म पनि कहिलेकाहीँ अब ड्याडीकै होटलमा गइरहन्छु, त्यहाँको हल्का पेपर वर्कहरू गर्छु। म रेगुलरली सिमल्टेनियसली त जाँदिनँ एभ्री डे, बट अल्टरनेटिभ डेजमा चाहिँ जान खोजेको थिएँ। सो मेरो काम कस्तो भइरहेछ होइन, घरको साथसाथै बाहिरको मैले मेरो वर्क सेड्युल चाहिँ तपाईँहरू कसरी बितिरहेछ।
मैले एकचोटि चाहिँ लाजिम्पाटको एउटा क्याफे सपमा चाहिँ यस्तै खालको स्यान्डविच र अनि कफी खाएको थिएँ कि, लाइक यस्तो मिठो थियो है, ठ्याक्क कस्तो मजाको के। भित्र साइडमा यस्तो ड्रेसिङहरू, चिप्सहरू पनि राखिरहेको थियो होइन। अनि मलाई कस्तो याद आयो कि अब यस्तो एक्सपेन्सिभ है, त्यही माथि यस्तो टाढा छ लाजिम्पाट। सो घरमै इमिटेट गरेर चाहिँ यस्तो स्यान्डविच विथ the साइडर्स अनि सलाद चाहिँ मैले बनाउन ट्राई गरेको। यो मैले आफैले बनाएको हो। ए मिठो भएको थियो, यम्मिलिसियस। म चाहिँ अब यो खाएर लागेँ है त काममा। म चाहिँ मेरो काममा ड्याडीको होटलमा आइपुगेँ। मैले तपाईँहरूलाई लास्ट टाइम भनेको थिएँ नि है, आँप फल्दैछ भनेर। हेर्नुहोस् न, आँपको रुख, आँपहरू अलि ठुल्ठुलो भइसकेको छ, तर त्यस्तो मजाले पाकेको चाहिँ छैन। अलिक यो लोकल भएर होला ढिला पाक्छ, तर मिठो हुन्छ र विकार रहित हुन्छ। त्यही भएर I prefer organic produce or vegetables, फ्रुट्सहरू।
My work place म देखाउँछु तपाईँहरूलाई। अनि this is my, यहाँ चाहिँ म 10 to 5 चाहिँ म यहीँ डेस्कमै बसेर काम गर्छु है। पेन्टिङहरू जुन गरेको छु नि मैले, पेन्टिङहरू चाहिँ मैले आफै बनाएको है। I am into arts these days. I want to make the most out of what I have है। यही सो यो एउटा पेन्टिङ, यो चाहिँ सेकेन्ड पेन्टिङ, यो चाहिँ थर्ड माथिको। यसमा अझै फिनिसिङहरू गर्नु बाँकी छ है। यहाँ फोहोरहरू छ, don't mind. राम्रो फिनिसिङ त आएको छैन, बट then मैले कोसिस गरेको छु। यसमा अझै कति धेरै कामहरू बाँकी छ। यता फ्रेमहरू पनि यस्तो आर्ट ग्यालरी जस्तो भइरहेको छ अहिले मेरो वर्क प्लेस चाहिँ। युट्युब भिडियोहरू चाहिँ युट्युबमा चाहिँ डिआइवाईहरू दिएको हुन्छ नि, DIY project. So yeah, this is what I made. अनि त्यसपछि यो हेर्नु, don't mind है, भर्खरै पेन्टिङ गरिरहेको छ, पेन्टिङ पनि। सो यहाँ बत्ती पनि अझै राख्न बाँकी छ, कामहरू त थुप्रै छ, but then I am still working. अनि यहाँ चाहिँ मलाई उ गर्नु मन छ कि यहाँतिर चाहिँ एउटा राम्रो गमला लिएर अनि ग्रिन कलरको प्लान्ट्स, पानी नहाल्नुपर्ने प्लान्ट्स चाहिँ राख्न मन छ।
जीवन कस्तो पनि हुन्छ है, लाइक कमिलाले बनाएको घर जस्तै, बालुवाको घर जस्तै। घरमा हुन्छ नि कहिलेकाहीँ यस्तो बरालिरहेको हुन्छ, अनि त्यसपछि बालुवा नै बालुवा थुपारेर राखिरहेको हुन्छ नि कमिलाहरूले। उनीहरूले त आफ्नो एउटा घर बनाएको हो नि त, तर अब कमिलाले घर बनायो भन्दैमा अब त्यो सफा नगर्ने पनि कुरा भएन। तर सफा गर्ने क्रममा कमिलाको बालुवाले बनेको घरहरू फुट्ने गर्छ, टुट्ने गर्छ होइन। अब त्यहाँ कति चिज त्यस्तो हुन्छ जीवनमा भनेर तपाईँहरूलाई भन्नु खोजेको।
क्लाइन्ट्सहरू त गेस्टहरू त छैन आएको, किनकि we are still construction नै राम्रोसँग कम्प्लिट भएको छैन। But then every day I come here and do a part of my role. अब आफूले जे कन्ट्रिब्युसन दिनु सक्छ I do that. अनि I utilize my time basically, त्यसरी म युटिलाइज गरिरहेको छु। So this is my chair. I love it because I can work from here, I can vlog, I can work. So yeah, basically अहिलेको समय चाहिँ I utilizing and I'm happy, satisfied भन्नु पऱ्यो। पैसा त अलिअलि हुँदैन because आफ्नै फ्यामिली बिजनेस हो, त्यही भएर चाहिँ जस्तैमा 100 रुपियाँमा पनि चल्न सक्ने मान्छे हो म। सो it's okay. मेरो एकदम ठुल्ठुलो सपनाहरू त छैन, अब आफूलाई गर्न सजिलो लागेको चिज गर्न पाएको छु र त्यो पनि। होटलमा स्टाफ त छ, तिन चारजना जति स्टाफ्सहरू छ, बट then अहिले मलाई खिच्नु परेको बेला they are out अहिलेको लागि। त्यही भएर don't rely upon others भन्न चाहन्छु। Most importantly, if you are running a business, try to be dependent upon yourself. आफैमा आश्रित भएको चाहिँ राम्रो हो। त्यो अनुभव चाहिँ मैले लिएँ लाइफमा। मैले आफै नै एङ्गल एङ्गलबाट पोज दिइरहेको छु।
मेरो तात्पर्य यहाँ के हो भने चाहिँ सानो बिजनेस भयो भने चाहिँ आफैमा आश्रित भइन्छ र अरूसँग डिपेन्डेन्ट हुनु पर्दैन भन्ने कुरा चाहिँ मेरो पोइन्ट चाहिँ।
I try to be as productive as I can. अब रेस्ट पनि चाहिन्छ, बट then still के गरेर बस्नु त होइन, माइसेल्फ बिजी। यहाँ त एकजना त बस्नै पऱ्यो, गेस्टहरू आएपछि आउन सक्छ सक्दैन त्यो त probability you know, but then you have to कुर्नु त पऱ्यो।
So right now I'm doing a floor planning. Beside that, I'm also giving each room a certain entitlement that I can crave in this wooden log. So each type of room is easily traceable. अलि राम्रो फिनिसिङ आएन जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ यसलाई रिपेन्ट गरेको।
घर जाँदै गरेको है कामबाट, अहिले 5 बज्यो। सो ब्याक टु होम हिँड्दैछु म। काम छिटो भएपछि चाहिँ फ्री फिल हुन्छ।
म चाहिँ कामबाट हिँड्दा हिँड्दै घर आएको, यस्तो टायरिङ भएको थियो, खुट्टाहरू सबै दुखेको थियो। घर आउँदाखेरि मोमो रहेछ लेफ्ट ओभर हिजोको, सो त्यसमा तरकारीहरू र कालो चिया बनाएर खाएँ, एकदम मिठो भएको थियो and I enjoyed it thoroughly.
पकाइदिने भएपछि कि बाबु ल।
र फाइनली यो चाहिँ मेरो छोराको होइन 2.5 वर्ष भयो र यो 2.5 वर्षको जुन उसको लाइफ लाइन टाइम लाइन प्याटर्न छ, त्यो चाहिँ मसँग जे जे क्लिप्सहरू उपलब्ध छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु, त्यो हेरेर आउनुहोस् है त।
आउनुहुन्छ उता त्यो व्रतबन्धको त्यो कपाल काट्नको लागि मामा चाहियो अरे, सो त्यहाँ जानुभएको छ। अनि आइसकेपछि चाहिँ अनि we are going to go पठाओमा।
भरेको भरेको मान्छे, भरेको मान्छे, भरेको मान्छे।
Motherhood is a challenge, a parenting skill, a power and a wisdom.
दौरा सुरुवाल ढल्काए।
बाबु भयो ल भयो, फोटो खिच्नु भयो, छोड्नु भयो।
उचाल्नु न, उचाल्नु।
ए यस्तो लाग्नुपर्छ।
हातमा हातमा उचाल्नु।
देख न बाबु, त्यो मोबाइल देख्यो अब त्यसले।
मिस गर्यो ममलाई। अब यस्तो सम्झ्या पो रहेछ यसले त। यसले त अचम्मै गर्यो, आफै फोन हान्ने थियो। ममलाई सम्झ्यौ? मम आउनु भन। यसले त अचम्मै गर्यो त। यस्तो ममले पालेको त्यसरी गुन्सिन्छ, सम्झिनु पर्छ है।
भुन्टे मान्छे चरी। हेर्दा हेर्दै मेरो छोरा पनि कति कति ठुलो भइसक्यो है। अब लास्ट टाइम देखाउँदाखेरि ऊ फ्यु मन्थ्सको मात्रै थियो, अब 1.5 वर्ष भयो, अब अहिले त 2.5 वर्ष भइसक्यो मेरो छोरा। त्यही हो, यो भोटो चाहिँ उसको हजुरआमा मोमले उसलाई चाहिँ यो गिफ्ट गरेको थियो। यो सबै त्यो कपडाहरू लिएर अनि भोटो फर्स्टदेखि नै मजाले सिलाएर टेलरमा दिएर उसको साइजमा सिलाएको।
Open and shut, all through the town, all through the town.
सक्यो। त्यही हो, हरेक व्यापारमा आइडिया क्लासेस त हुन्छ, डिफ्रेन्ट आइडिया भएपछि। त्यही भएर एउटा आफ्नै एउटा कुनै न कुनै काम पेसा चाहिँ अप्नाउनु राम्रो हो, जसमा चाहिँ अरूसँग चाहिँ आश्रित हुनु नपरोस्। र घरमै मैले अब ट्युसन पनि पढाएको छु मेरो होइन वरिपरिको नेबर्सको बच्चाहरूलाई। अब सो मैले ट्युसन पढाएको हेर्नुहोस्, अनि मेरो स्टुडेन्ट्स पनि इन्ट्रोड्युस गराइदिन्छु तपाईँहरूलाई होइन, एकचोटि त्यो हेरेर आउनुहोस् है त। है, किनभने 5 बजे चाहिँ मेरो स्टुडेन्ट्सहरू चाहिँ घरमै आउनुहुन्छ, तलपट्टि म जाँदैछु उहाँहरूलाई पढाउनुको लागि। सो त्यही हो, ट्युसन होस् या कुनै पनि एजुकेसन इन्स्टिट्युसन होइन, स्कुल्सहरू होस् या पढाउने बेला चाहिँ म चाहिँ है मेरो हरेक टिचर्सको अप्रोच चाहिँ डिफ्रेन्ट हुन्छ। मैले पढाउँदाखेरि चाहिँ I will try to keep a diverse timing within 1 hour period. अब हुन्छ नि, फर्स्टमा कन्टिन्युसली नपढाएर मात्रै उनीहरूलाई केही पर्सेन्टेज चाहिँ थ्योरिटिकल र केही पर्सेन्टेज चाहिँ साँच्चीकै रियल लाइफ एक्सपिरियन्समा बेस्ड भएको चिजहरूबाट त्यसरी पढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि हरेक विद्यार्थी पनि डिफ्रेन्ट क्यापेबिलिटीको हुन्छ नि त, त्यसैले उनीहरूलाई चाहिँ एउटा आइडियलिस्टिक टिचिङ अप्रोच चाहिँ म मेन्टेन गर्न चाहन्छु। Because पढाउने बेला चाहिँ उनीहरूलाई केवल एउटै बुकमा मात्रै आबद्ध नरहेर चाहिँ उनीहरूलाई चाहिँ प्लस प्र्याक्टिकलमा त्यो तपाईँले पढ्नु भएको चिज चाहिँ कसरी प्र्याक्टिकल इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा पनि सिकायो भने चाहिँ बल्ल उनीहरूले इन्ट्रेस्ट लिएर पढ्छ क्या। अनि प्लस 1 आवरको ट्युसनमा चाहिँ म 40 मिनट्स चाहिँ प्रिसाइसली उनीहरूलाई च्याप्टर रिलेटेड, कोर्सहरूसँग रिलेटेड होल कन्टेन्टै म पढाउन चाहन्छु र बाहिरको बाँकीको 20 मिनट्स चाहिँ उनीहरूसँग इन्टरेक्सन गरेर उनीहरूले बुझेछ कि छैन र 10 मिनट चाहिँ यसो म स्टुडेन्ट्सहरूलाई चाहिँ आफू एकअर्कासँग इन्टरेक्ट गर्न, होइन, होल क्लासरुमहरूको इन्भाइरोमेन्ट के छ त्यस्तो साथसाथै हल्का अलिकति टाइम 5 मिनट्स चाहिँ यसो चर्चा गर्न, डिस्कसन गर्न, आफ्नो परिवार आफ्नो बारेमा पनि केही भन्नको लागि दिन्छु। त्यसरी चाहिँ राम्रो चाहिँ मान्छे ट्युसन राम्रो दिन सकिन्छ, बल्ल बच्चाहरूले चाहिँ त्यो राम्ररी लिन्छ भन्ने चाहिँ मेरो अप्रोच हो त्यो। सो यहाँ बेसिकली अब 4:30 बजे हुन लागेपछि म तयार हुँदैछु। म तपाईँहरूलाई मेरो स्टुडेन्ट्स पनि देखाइदिन्छु है, हेर्नुहोस् होला।
So find the question that you want to ask अनि त्यसपछि we'll continue है।
सो मेरो ट्युसनको स्टुडेन्ट्सहरू चाहिँ यतिजनै हो। मैले चारजना जतिलाई चाहिँ ट्युसन पढाएँ। प्रिभियसली पनि I used to work as a teacher. धेरै लामो अवधि त गर्न पाएन, तर like I did serve as a teacher in my career path पहिला चाहिँ। सो मेरो फर्स्ट ट्युसन स्टुडेन्ट चाहिँ रिदम हो, जुन टोपी लगाएको छ ऊ चाहिँ रिदम हो। अनि ब्ल्याक कलरको ज्याकेट जुन लगाएको छ ऊ अद्वित्यम हो। कस्तो गाह्रो नाम छ है, अद्वित्यम। अनि त्यसपछि यो पहेँलो लाउने चाहिँ आर्यन हो र the smallest one at the left side is Rehan. र finally at the end of the vlog म जाँदा जाँदा चाहिँ तपाईँहरूलाई मैले के के बनाएर यो विक चाहिँ हुन्छ नि के के बनाएँ भनेर घरमा चाहिँ म देखाउन गइरहेको छु। यो चाहिँ सिम्पली मैले केक बनाएको हो विदाउट एनी फ्लेभर, भ्यानिला फ्लेभरहरू के पनि नराखिकन चाहिँ जस्ट सिम्पल केक बनाएको। अनि मैले यो चाहिँ ब्रुसेटा बनाउनु खोजेँ खासमा, तर एक्ज्याक्टली त्यस्तो त भएन। हाउएभर यसको टेस्ट चाहिँ ब्रुसेटा भन्दा एकदमै डिस्टिङ्क्ट थियो, अलिकति बेसी बाक्लो थियो। त्यो ब्रुसेटा जस्तो पुरै क्रिस्पी क्रन्ची त थिएन, तर यसको आफ्नै स्वाद थियो, which I really really liked. And I then served it with salad. सलादमा चाहिँ मैले सिम्पल ड्रेसिङ गरेको थियो, not heavy one. And then यो चियासँग सर्भ गरेँ र मी एन्ड my सबै फ्यामिलीहरूलाई खुवाएँ। सो या बेसिकली तपाईँहरूलाई पनि यस्तो बनाउनु मन छ भनेपछि म यसको रेसिपीहरू नेक्स्ट कुनै भ्लग अथवा रेसिपीहरूको भिडियोहरूमा हालौँला है। हस् त।
म अर्को प्रस्तुतिकरण लिएर फेरि उपस्थित हुने नै छु। अहिलेको लागि चाहिँ म बाई भन्न चाहन्छु। प्लिज लाइक र सब्सक्राइब अथवा सेयर गरिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ मैले यस्तै रमाइलो खालको अन्य भ्लगहरू लिएर तपाईँहरूको सामुन्ने आउनु परोस्, आउनु सकौँ। त्यही हो, मेरो एकदम एक्स्ट्राअर्डिनरी नभए तापनि मेरो एकदम लायकको छ। मैले दिएको आउटपुट भन्ने चाहिँ मैले त्यो विश्वासका साथ अघि बढ्ने सङ्कल्प राखेको छु। So thank you very much guys, bye, नमस्ते and see you on the next vlog.